दर्शकवृन्द नमस्कार, तपाईँलाई ह्याप्पी टाइम्स टिभीमा हार्दिक स्वागत छ। हामी ह्याप्पी टाइम्स टिभीमा फरक फरक समयमा फरक फरक भिडियोको साथमा उपस्थित हुने गर्छौँ। केही प्रेरणादायी भूमिका खेल्ने खालको भूमिका पनि हामी लिएर आउँछौँ। कहिलेकाहीँ हामी मनोरञ्जनका भिडियो पनि लिएर आउँछौँ भने कहिलेकाहीँ हामीले जीवन जगतका र समाज बोल्ने भिडियो पनि लिएर आउने गर्छौँ। यसै सन्दर्भमा आज हामी एउटा फरक भिडियोको साथमा आएका छौँ। आज हामी देवचुली नगरपालिका वडा नम्बर 12 दिव्य नगरमा अवस्थित एउटा घरमा आइपुगेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो घर निकै पुरानो भइसकेको छ। खरको छानो छ र ढुङ्गाले बनाइएको यो घर माटोले लिपिएको छ र चर्किएको भत्किएको अवस्थामा छ यो घर। र यति बेला हामी जानकारी गराउँछौँ, यो घर 78 वर्षीय दिलमाया तामाङ बस्नुहुन्छ यो घरमा र उहाँको एकजना छोरा पनि दिवंगत भइसक्नु भएको छ। आर्थिक अवस्था निकै कमजोर छ र उहाँको घर पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि छ। त्यसैले आज तमाम मनकारीहरूका लागि हामीले यो भिडियो लिएर आएका छौँ। तपाईँ देश विदेशमा रहेर यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँभित्र पनि सामाजिक भावना उत्प्रेरित हुन्छ भने तपाईँ पनि यो घर निर्माणका लागि सहयोग गर्न सक्नुहुन्छ। यहाँका वडा कार्यालय मार्फत तपाईँले त्यो सहयोग दिएर चाहिँ उहाँको घर बनाउन लागि सहयोग गर्न सक्नुहुन्छ। र यस्तै देवचुली नगरपालिका वडा नम्बर 12मा केही यस्तै अरू घर पनि रहेका छन् भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। र त्यसैले पनि हामीले आजको यो रिपोर्टिङ देवचुली 12 दिव्य नगरमा आएर गरेका छौँ र यहाँका सम्बन्धित वडा अध्यक्ष, वडा सदस्य लगायतका व्यक्तिहरू र दिलमाया तामाङ आमासँग पनि म कुराकानी गर्नेछु र उहाँको आर्थिक अवस्था के छ, उहाँको पारिवारिक अवस्था के छ भन्ने कुराहरू पनि म यहाँलाई जानकारी गराउनेछु। आजको यो भिडियो विशेषतः देवचुली 12 दिव्यनगरबाट दिलमाया तामाङको घरबाट म यहाँलाई प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, यति बेला तपाईँले स्क्रिनमा देखिनु भएको छ दिलमाया तामाङ आमा मसँग हुनुहुन्छ। म उहाँसँग उहाँको यो घर गृहस्थीको अवस्था के छ, पारिवारिक अवस्था के छ, आर्थिक अवस्था के छ भन्ने विषयमा थोरै कुराकानी गर्न खोजिरहेको छु। आमालाई स्वागत छ।
हजुर भन्नुहोस्।
आराम हुनुहुन्छ?
हजुर आरामै छ बाबु।
आरामै हुनुहुन्छ? अनि घरमा को को हुनुहुन्छ नि आमा?
मेरो घरमा नातिनी बुहारी छ, नाति सानो सानो पनातिनी दुईवटा छ, नाति छ, अरू कोही छैन। त्यति हो भएको। छोरा एउटा थियो बितेर गयो।
कति समय भयो छोरा बित्नु भएको?
छोरा बितेको भयो 2 वर्ष 3 वर्ष भयो।
ए, भनेपछि अहिले नातिनी बुहारी नातिनीहरू छन्।
छ।
यो अनि त्यसपछि घरको अवस्था अहिले कस्तो छ?
घरको अवस्था साह्रै बेल हालतै छ मेरो। घर बनाउनु पर्यो, सबै इष्टमित्रले गुहार मागेर बनाउनु लागेको हो घर। अहिले मेरो केही छैन, म बुङ्गा छ।
ए, भनेपछि तपाईँलाई अहिले घर बनाउन पनि गाह्रो छ, घर गृहस्थी चलाउन पनि गाह्रो छ।
घर चलाउनु गाह्रो छ बाबु, घर चलाउनु साह्रै गाह्रो छ, त्यही भएर हो घर बनाउनु लागेको। सबै इष्टमित्रले गुहार मागेको त्यसरी हो। मैले
कति समय भयो यो घरमा बस्न थाल्नुभएको?
यो घर बनाएको 20 सालमा आएर बसेको हो।
2020 सालमा?
2020 सालमा आएर बसेको म यो डाँडामा। घर बनाएको नि भयो 18 वर्ष भयो।
हजुर। ए, यो घर बनाउनुको 18 वर्ष भयो।
भयो।
अहिले के के समस्या छ त घरमा अहिले भन्नुहोस् त?
केही छैन बाबु समस्या, ठुलो समस्या छ मलाई। अरू के छ र मेरो घरमा, उही बेचेर खाने हो, खोजेर खाने हो, केही छैन अरू।
हजुर। घर अहिले के छ, भित्ताहरू पनि भत्किएको छ,
भत्किया छ, उतापट्टि सबै भत्किया छ, यता गाह्रो सबै भत्किया छ, सबै पानी भित्र हो, सबै पानी भित्र छ।
छानो छुइन्छ।
त्यही भएर बनाउनु यसो इष्टमित्रलाई गुहार मागेको मैले।
भनेपछि अहिले तपाईँको घर बनाउनु पर्ने अवस्था छ, गाह्रो छ। तपाईँले यो भिडियो हेर्ने सबैलाई चाहिँ सहयोग गर्न भन्नुहुन्छ।
हजुर, इष्टमित्र दया मायाले सहयोग गरे त राम्रै त हो नि त्यो त। त्यो
पक्कै पनि हामी पनि यहाँ तपाईँको घर बनोस् भनेर आएका छौँ।
गरिब गुरुवालाई सहयोग गरेको राम्रो हो नि। गरिब गुरुवालाई हेर्नुपर्छ। अलिकति गान्ने मान्ने भएपछि गरिब गुरुवालाई कस्तो दुःख पाएछ, के भएर बसेछ, सबै हेर्नुपर्छ नि।
हो। अनि यो घर कहिलेसम्म बनोस् भन्ने चाहनुहुन्छ तपाईँ?
मैले त अहिले चाँडै नै बनाउने भनेको हो। यहाँ मेरो घरमा पानी आयो नि, एक थोपो पानी बढेर जानु जम्मै भित्र छ,
ए, भनेपछि गाह्रो छ अहिले।
गाह्रो छ नि। ऊ सानो चाहिँ टिन थोत्रो टिन मागेर लगाएर बसेको छ।
ए, ल हुन्छ आमा, हामी यहाँ आएको पनि तपाईँको घर चाँडै बनोस् भन्ने उद्देश्यले आएका हौँ। अब हामीलाई हेर्ने धेरै मान्छेहरूले चाहिँ सहयोग गर्नुहुन्छ, तपाईँको घर चाँडै बन्छ, ढुक्क हुनुहोस् है।
ल बाबु, हवस् बाबु।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्नका लागि देवचुली नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दिनानाथ भूषाल हुनुहुन्छ मसँग। उहाँसँग विशेष गरी यो घर मात्रै होइन, देवचुली 12मा यस्ता अन्य घरका विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यहाँको विपन्नताको अवस्था के छ र उहाँको जीविकोपार्जनका लागि वडाले गरेको पहल र विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारी कसरी भइरहेको छ भन्ने विषयमा म कुराकानी गर्न खोजिरहेको छु। अध्यक्षलाई स्वागत छ।
धन्यवाद।
अध्यक्ष, यति बेला हामी दिलमाया तामाङको घरमा आइपुगेका छौँ। हामीले पनि यो अवस्था हेऱ्यौँ, अलिकति जीर्ण छ घर, पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। देवचुली नगरपालिकामा विपन्नताको अवस्था कस्तो बताइदिनुहोस् न।
समग्र देवचुली नगरपालिकाको विपन्नताको अवस्था त अब नगर प्रोफाइल नै हेर्नु पर्ला, मैले पनि ठ्याक्कै ख्याल गरिनँ, तर हाम्रो वडाको हो करिब करिब 3% नागरिकहरू गरिबीको रेखामुनि छन् भन्ने हाम्रो तथ्याङ्क छ।
यो घरहरू चाहिँ कति घरधुरी जति जीर्ण बनेको अवस्थामा छ?
हामी कहाँ अहिले तत्काल बस्न नै अयोग्य खालका घरहरू, विपन्नताको अवस्था त अलि धेरै छ, तर एउटा सुरक्षाका हिसाबले घरमा तत्काल बस्न नै नहुने भनेर हाम्रो टोल सुधार समितिका अध्यक्षहरू र वडा समितिका पदाधिकारीहरू बसेर हामीले 8वटा घरलाई पहिचान गरेका छौँ।
भनेपछि त्यो 8वटा घरहरू बस्नै नमिल्ने अवस्थामा, बर्खामा पानी चुहिने, हुरीको डर पनि भएको खालको घर हुन्?
हो, हावाहुरी, असिना, वर्षात जुनसुकै बेलामा पनि घरमा दुर्घटना हुन सक्ने सम्भावना देखिएका र मानवीय क्षति नै हुन सक्ने खालको अवस्थामा पुगेका 8वटा घरहरू हामीले पहिचान गरेको।
अब ती घर निर्माणका लागि चाहिँ वडा कार्यालयको पहल कस्तो छ? यो नगरसँग अथवा भनौँ प्रदेश र सङ्घसँग पनि साझेदारी, समन्वय र सहकार्यका लागि चाहिँ केही पहल भएको छ?
हामीले यस वर्षको वडाको बजेट मार्फत विपद व्यवस्थापन कोष अन्तर्गतबाट 1,50,000 रुपैयाँ यस्ता घरहरूको पुनर्निर्माणका लागि सहयोग गर्ने गरी छुट्याएका छौँ। त्यसै गरी देवचुली नगरपालिका समक्ष पनि 8वटा घरहरू पुनर्निर्माण तत्काल गर्नुपर्ने र उनीहरूका लागि वडाबाट उपलब्ध स्रोतले मात्रै नपुग्ने भएका कारणले गर्दा थप आर्थिक स्रोत व्यवस्थापन गरिदिनु हुन भनेर हामीले नगरपालिकामा निवेदन पनि गरेका छौँ र आशा छ नगरपालिकाको मर्यादित आवास शीर्षकमा केही पैसा छ, त्यसबाट हामी केही सहयोग पाउँछौँ भन्ने को छलफल चाहिँ चलिरहेको छ, निर्णय भइसकेको अवस्था छैन।
अब यो यति बेला हामी जुन घरमा रहेका छौँ, दिलमाया तामाङ 78 वर्षीय हुनुहुन्छ, उहाँको छोरा पनि दिवङ्गत भइसक्नु भएको छ। विशेष गरी यो घरको अवस्थाको बारेमा यहाँको जानकार कतिको हुनुहुन्छ र सँगसँगै वडा अध्यक्षको नाताले जानकार त पक्कै हुनुहुन्छ र उहाँको अवस्थालाई यहाँले कसरी चित्रण गर्नुहुन्छ?
हाम्रो वडाको खरको छानो भएको यो एउटा मात्रै घर हो। अरू गाह्रो भत्किएको, चर्किएको र बस्नका लागि असुरक्षित घरहरू अरू पनि छन्, तर खरको छानो भएको यो एउटा मात्रै घर हो र उहाँको सम्पत्तिको नाउँमा यही घर बनेको जमिन पनि अर्कैकोमा पर्छ। त्योभन्दा यो छेउतिरको जमिन 10 धुर जमिन उहाँको आफ्नो निजी जमिन छ। उहाँको परिवारबाट रोजगारी वा व्यवसायमा कोही पनि संलग्न हुनुहुन्न र उहाँ आफ्नै शारीरिक अवस्था पनि अत्यन्तै वृद्ध भइसकेको छ, उहाँले ज्याला मजदुरी गर्न सक्ने अवस्था पनि छैन। यस हिसाबले वडाकै असाध्यै विपन्न परिवारभित्र उहाँ पर्नुहुन्छ। उहाँ एउटा प्रतिनिधि, विपन्नताको एउटा प्रतिनिधि पात्र हो। त्यस हिसाबले हामीले उहाँको घरबाटै यो सुरक्षित आवास पुनर्निर्माणको अभियानलाई सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हाम्रा टोल सुधार समितिहरूसँग समेतको बैठकबाट पहिचान गरेर हामीले छिटै नै यो घरलाई पुनर्निर्माण गर्ने अभियान सुरु गर्दैछौँ। तर हामीसँग जे जति स्रोत उपलब्ध छ यसले मात्रै पुग्ने अवस्था नभएका कारणले हामीले अलि सामाजिक सङ्घ संस्थाहरू, व्यक्तिहरूसँग पनि सहयोगका लागि याचना गर्ने निर्णय गरेका छौँ।
अब विभिन्न सङ्घ संस्था, सामाजिक व्यक्तिहरूको जुन आर्थिक सहयोग आएपछि यो लगायत यस्ता अन्य जुन घरहरू तपाईँले भन्नुभयो पुनर्निर्माण गर्नुपर्ने अवस्थाका छन्, ती घरलाई कस्तो बनाउने चाहिँ योजना राख्नुभएको छ यहाँले?
हाम्रो तत्कालका लागि कम्तीमा पनि खामो र छानो सपोर्ट गरौँ भन्ने चाहिँ निर्णय छ। यदि स्रोत राम्रै जुट्यो भने त्योभन्दा थप सपोर्ट पनि हुन सक्ला, नभए पनि एउटा बलियो खामो र टिनको छानोसम्म हालिदिन सक्यो भने बारबुर त बरु बिस्तारै गर्न पनि सकिन्छ, अस्थायी प्रकृतिको बार बारेरै पनि एकैछिन जीविका चलाउन सकिन्छ भन्ने हिसाबले हामीले 8वटा घरहरूको खामो र छानो फेर्ने चाहिँ अहिले तत्कालको हाम्रो योजना हो।
र यति बेला हामीलाई हेर्ने देश विदेशबाट तमाम श्रोता दर्शक हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि त्यो मनकारी दर्शकहरूले पक्कै पनि सहयोगको चाहिँ कुराहरू गर्नुहुनेछ। उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
आफूभन्दा कमजोरहरूका लागि खुसी बाँड्ने यो एउटा अभियान हो। यो अभियानमा वडा कार्यालय एक्लै मात्रै समर्थ छैन, किनभने हाम्रा लागि धेरै कामहरू छन्। पूर्वाधार निर्माणदेखि लिएर कृषि सिँचाइका कुराहरूदेखि लिएर विद्यालयका शिक्षाका कुराहरू, वन वातावरणका कुराहरू, यी सबै कामहरूमा बजेट विनियोजन गर्नुपर्दा वडा कार्यालयको बजेट पर्याप्त हुँदो रहेनछ। यस हिसाबले हामीले व्यक्तिसँग, सङ्घ संस्थासँग, उद्योग व्यवसायसँग पनि आफूभन्दा कमजोर मानिसहरूको जीवनमा खुसी ल्याउने अभियानमा सहभागिताका लागि अपिल गर्ने निर्णय गरेका छौँ। र मैले तपाईँ मार्फत पनि निवेदन गर्न चाहन्छु, जो जति श्रोता दर्शकले यो घरलाई हेरिरहनु भएको छ, यस्ता अरू थुप्रै घरहरू पनि छन्। हामीले अहिले तत्काल पुनर्निर्माण गर्नुपर्ने 8वटा घरहरू, एकल महिलाको, वृद्ध वृद्धाको, दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिको र कुष्ठरोगबाट प्रभावित भई अपहेलित भएका व्यक्तिहरूको घरलाई हामीले प्राथमिकतामा राखेर पुनर्निर्माण गर्ने प्रयास गरेका छौँ। र यो प्रयासमा यहाँहरू सबैको हातेमालोको लागि म वडा कार्यालयको तर्फबाट अपिल गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो दिलमाया तामाङको घरको आँगनबाट म बोलिरहँदाखेरि यति बेला मसँग तपाईँले स्क्रिनमा देखिनु भएको छ देवचुल नगरपालिका वडा नम्बर 12 का वडा सदस्य भीमलाल तिवारी हुनुहुन्छ। विशेष गरी म उहाँसँग विपन्नताको अवस्था र सँगसँगै विपन्नताको निराकरण गर्नका लागि चाहिँ न्यूनीकरण गर्नका लागि भएका पहल र एकजना युवा व्यक्तित्व पनि हुनुहुन्छ र कस्तो किसिमको कार्यक्रम ल्याउनुपर्छ भन्ने विषयमा अलिक फरक ढङ्गले कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
भीमसा, जस्तो कि यहाँ हामी बसेर कुराकानी गरिरहँदाखेरि विपन्नता भएका व्यक्तिहरूको, आर्थिक अवस्था कम भएका व्यक्तिहरूको घर बनाइदिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ बहस छँदैछ। यहाँ युवा पनि हुनुहुन्छ र सँगसँगै विपन्नताको अन्त्यका लागि र त्यसको न्यूनीकरणका लागि चाहिँ कस्तो पहल गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, हाम्रो देशको स्थिति नै कमजोर अवस्था भएको छ। विपन्नता भन्ने बित्तिकै हामीले एकदम कमजोर परिवारलाई मात्र हेर्ने गर्छौँ, तर विपन्नता कसरी भएको छ र त्यो घर परिवारमा कस्तो अवस्थाका मान्छेहरू छन्, कस्तो पारिवारिक पृष्ठभूमि छ, त्यो पृष्ठभूमि हेरेर त्यो परिवारमा विपन्नता हुने अवस्था कसरी आयो र त्यो परिवारलाई कसरी हामीले अगाडि बढाउनको लागि को रोजगार दिएर या कसरी हुन्छ उसलाई मोटिभेसन गरेर उसलाई कामको दायराबाट कसरी ल्याउन सकिन्छ, कामदारलाई छ भने काम दिएर, अब उसको अवस्था हेर्दाखेरि परिवारमा काम गर्नै नसक्ने अवस्था छ भने त उनी विपन्नतै भयो। काम गर्न सक्छ भने उसलाई वडाले या हाम्रो नगरले कसरी हुन्छ उसलाई काम दिने, काम मार्फत भए पनि उसको विपन्नता कम गर्न सक्ने अवस्था हुन्छ।
जस्तो कि अब घर नभएकाहरूलाई त आर्थिक स्रोत जुटाएर घर बनाइदिन्छ, घर बनेपछि घरमा बस्ने वातावरण त बन्यो, तर त्यसपछि पनि समस्याहरू यथावत रहन्छन्। दैनिक गुजाराका लागि र सँगसँगै पठन पाठनका लागि पनि विभिन्न समस्या हुन्छन्। अब स्थानीय सरकार, नगरपालिका, सङ्घ प्रदेशले पनि यस किसिमको विपन्नता भएका व्यक्तिहरूको लागि चाहिँ कस्तो कार्यक्रम ल्याउनुपर्छ र वडामै पनि यो स्वरोजगार बनाउन लागि चाहिँ के कस्तो पहल गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, हामी कहाँ कस्तो छ भने धेरै परिवारहरू विपन्नता छन् हुनु पनि हुन्छन्। कहीँ अब नेपालको अवस्था नै कमजोर छ, तर पनि के छ भने हाम्रोमा जति पनि युवाहरू छ, नयाँ पिँढी छ, उनीहरू काम गर्न नसक्ने, काम गर्न नजाने, तर विपन्न छौँ हामी, बेरोजगार छौँ भन्ने, तर काम दियो भने उनीहरूले काम गर्न नखोज्ने अवस्था छ। तर पनि हामीले हाम्रो वडामा जस्तै हेर्दै गर्दाखेरि विपन्नता भएका कमै छन्, तर पनि के छ भने आफू रोजगार हुनको लागि आफूले पहल नगर्ने र पहल गरिदियोस्, अरूले गरिदियोस् भन्ने मात्रै अवस्था छ, तर आफूले गर्न नचाहने अवस्था भएको कारणले गर्दा पनि विपन्नता देखाउने मात्रै छ, काम गर्न चाहँदैन। काम दियो भने जस्तै हामीले हेरिराखेका छौँ, अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, तर रोजगार बेरोजगार फर्म भर्न आउँछन्, तर काममा बोलायो भने आउँदैनन्। तर उहाँहरूलाई के हो भने राहत मात्रैको आवश्यकता छ, काम गर्ने अवस्था त्यस्तो छैन।
अब हामीले कुराकानी गरौँ दिलमाया तामाङको यो घरको विषयमा। जस्तो कि उहाँको नातिनी बुहारी पनि हुनुहुन्छ, सम्भवतः उहाँ काम गर्न सक्षम पनि हुनुहुन्छ।
त्यो अवस्थामा चाहिँ उहाँको नातिनी बुहारीको लागि रोजगारको सुनिश्चितता गर्नका लागि र विभिन्न सङ्घ संस्था जसले स्वरोजगार बनाउँछु भन्दै हिँडेका छन् ती सङ्घ संस्थाले चाहिँ अब दिलमाया तामाङको घर र उहाँको परिवारको लागि चाहिँ के गरिदियो भने चाहिँ अबको उहाँको आर्थिक अवस्था र जीविकोपार्जन अझै सहज हुन्छ भन्ने लाग्छ यहाँलाई?
दिलमाया तामाङ त आफैमा एज काम गर्न नसक्नुहुन्छ, नातिनी बुहारी भएको कारणले गर्दा पनि बच्चा बच्ची छन् होइन। बच्चा बच्ची हुँदै गर्दाखेरि बच्चा बच्ची उहाँले हेर्ने, हजुरआमाले हेर्ने अवस्था पनि अलिक कमै छ। तर बच्चा बच्ची अलि ठुलो भइसक्यो, स्कुल जाने भयो भने उहाँलाई कहीँ अब रोजगारको लागि वडामा भएका कुनै पनि कामहरू हुन्छन् नि, उहाँलाई काममा बोलाउने, वडाबाट अब कुनै पनि भयो भने वार्डमा या कहीँ समुदायमा भएको काममा उहाँलाई दिने, काम अरूलाई बोलाउने भने उहाँलाई प्राथमिकता दिने गरी उहाँलाई रोजगारमा जाने अवस्था हुनसक्छ।
र यति बेला हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम श्रोता दर्शक महानुभावहरू जसले यो भिडियो हेरिसकेपछि उहाँ लगायत यस्तै विपन्न परिवारलाई सहयोग गर्ने इच्छा राख्नु हुने दर्शक महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के छ भने जनप्रतिनिधि भइसकेपछि हामीले खरको छानो हटाउने भनेर अब पहिलो वर्ष नै हामीले यो वर्ष हामी बजेट विनियोजन गरेका छौँ। हेर्दै जाँदाखेरि 2072मा भूकम्पको कारणले गर्दाखेरि भूकम्पमा पूर्णता पनि नपाएको र बिस्तारै भूकम्पको कारणले गर्दा घरहरू जीर्ण बन्दै गएका घरहरू हेर्दा टोल सुधार मार्फत हामीले कुरा ल्यायौँ। अनि हामी पनि अनुगमन वडा अध्यक्षसहित हामी जनप्रतिनिधि हामीले अनुगमन गऱ्यौँ। उहाँहरूको घर बस्न नहुने अवस्था भइसकेको छ। उहाँहरूको भूकम्पले पनि हेर्न सकेन, पूर्ण नभएको कारणले गर्दा बस्ने अवस्था छैन। त्यो कारणले गर्दा 8वटा घरहरू हामीले अहिले निर्णय गरेका छौँ। अब वडाबाट पनि त्यति पैसा विनियोजित गर्न सकेका छैनौँ, किनभने सामाजिक भौतिक विकासको लागि हामीले विनियोजित गर्नुपर्ने, सबै कुरा कृषिमा हेर्नुपर्ने गर्दाखेरि हामीले यसलाई मात्रै हेर्न सकेनौँ। तर पनि के छ भने हामीले सबैसँग देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइसँग हामीले अनुरोध गरेका छौँ र यो लगायत 8वटा घर बनाउनु पर्नेछ। सबैको सहयोगको अपेक्षा गरिराखेका छौँ।
हस्, तपाईँको समय धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो भिडियोमा हामीले कुराकानी गऱ्यौँ देवचुली नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दिनानाथ भूषाल र वडा सदस्य भीमलाल तिवारीसँग र सँगसँगै यो पृष्ठभूमिमा तपाईँले देख्नुभएको घरमा बस्ने 78 वर्षीय दिलमाया तामाङ आमासँग पनि हामीले कुराकानी गऱ्यौँ। विशेष त तपाईँले यो भिडियो हेर्दै गर्दा पनि थाहा पाइसक्नु भएको छ, दिलमाया तामाङको आर्थिक अवस्था कमजोर छ, पारिवारिक अवस्था कमजोर छ र उहाँलाई यो घर पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि छ र सँगसँगै जीविकोपार्जनको लागि तारतम्य मिलाइदिनुपर्ने अवस्था पनि छ। तपाईँ तमाम मनकारी दर्शक महानुभावहरूलाई हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँ देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँको मनमा पनि मनकारी भावना छ भने तपाईँले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले हामीलाई सम्पर्क गरेर देवचुली नगरपालिका वडा नम्बर 12सँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको यो सहयोगको लागि हामी अपेक्षा गर्छौँ र सँगसँगै यी र यस्तै घरहरू पनि देवचुली नगरपालिका वडा नम्बर 12मा अन्य 8वटा घर पनि बनाउनु पर्ने अवस्था रहेको वडा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ र त्यो कुरा पनि यहाँलाई जानकारी भइसकेको छ र तपाईँ लगायत तपाईँका छरछिमेकमा रहनुभएका साथीभाइ आफन्तहरूलाई पनि यो म्यासेज डेलिभर गरेर चाहिँ यो लगायत यस्तै घरहरूको लागि आर्थिक सहयोग गर्न सक्नुहुन्छ, यो हामी अनुरोध गर्न चाहन्छौँ र हामी ह्याप्पी टाइम्स मार्फत यस्तै यस्तै भिडियो पनि तपाईँलाई लिएर आउने गर्छौँ। र सँगसँगै यहाँको विपन्नताको अवस्था देखाइरहँदाखेरि स्वरोजगारको लागि पनि विभिन्न सङ्घ संस्थाहरूले पहल गरिरहँदाखेरि यी खालका कार्यक्रमहरू पनि यस किसिमको बस्तीमा लिएर आएर यहाँका स्थानीयहरूको जीविकोपार्जनको लागि पनि सहयोग गर्न तपाईँ सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ र हामी ह्याप्पी टाइम्स मार्फत यी र यस्तै खालका भिडियोहरू पनि तपाईँलाई लिएर आउने गर्छौँ र हामी फरक फरक समयमा ह्याप्पी टाइम्स मार्फत यस्तै भिडियोहरू तपाईँलाई लिएर आइरहेका छौँ। हाम्रो अन्य भिडियोहरूमा पक्कै पनि भेटघाट हुनेछ। तबसम्मको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।